नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालसँग नजिकको समदूरी रहेको बंगलादेशमा सत्तापलट भएर प्रधानमन्त्री शेख हसिनाले देशै छाड्नु परेपछि विश्वमा यतिबेला चर्चा छ। यतिसम्म कि विश्वका कुनै पनि देशहरूले उनलाई औपचारिक रूपमै शरण दिएको घोषणासम्म गर्न सकेका छैनन्। अहिले भारतमा बस्दै आएकी हसिनालाई त्यहाँको सरकारले समेत कुनै जानकारी गराएको छैन। एक शासक निरन्तर निरङ्कुश बन्दै गयो भने जनतामा आक्रोश पलाउँदा यति ठूलो पृथ्वीमा पनि बस्ने स्थानका लागि भौतारिनु पर्ने सन्देश हसिनाको बहिर्गमनले देखाएको छ। राजनैतिक विश्लेषक महेश भट्टराईले अदृश्य शक्तिहरूले अल्प विकसित देशहरूमा अस्थिरता फैलाउन रणनीति बुन्ने गरेको दावी गर्नुभएको छ। शासक सही बाटोमा नभए मुलुकले दुःख पाउने उहाँको धारणा छ।
शक्ति केन्द्रहरूले त्यो खालको खेल खेल्छन्, त्यो सबैले बुझ्दैन, फेरि देखिने र नदेखिने भन्छ नि होइन, अनसिनले बढी काम गरेर आउँछ। त्यसैले त्यो खेल्छ। धमिलो पानीमा माछा मार्ने दुस्साहस हुन्छ, त्यो शासकले, सरकारले, राजनेताले त्यो कुरा बुझ्नु पर्यो। विश्वको पोलिटिक्स कहाँतिर गइरहेछ, अनस्टेबल कसरी बनाउँदै खोज्दैछन्, अस्थिरता कसरी मचाउँदैछन्, धमिलो पानीमा माछा कसरी मार्दैछन्, त्यो कुरा राजनेताले बुझ्नु पर्यो। देशका ती त्यस्ता खालका समस्यालाई टाइममा एड्रेस गर्नु पर्यो।
बंगलादेशको राजनीतिमाथि विभिन्न चर्चा चलिरहेका बेला नेपालमा यो व्यवस्थाले समृद्धि आउनै नसक्ने नेताहरूको दावी रहेको छ। स्वतन्त्र सांसद समेत रहेका डाक्टर अमरीश कुमार सिंहले हरेक क्षेत्र दलीयकरण भएकाले भ्रष्टाचारले सीमा नागेको बताउनुभयो। राजनीतिदेखि कर्मचारी तन्त्रसम्म अराजकताको प्रश्रय पाइरहेको उहाँको भनाइ छ।
नेपालको सम्पूर्ण सिस्टम एक तरिकाले फेलियर छ र पुरा पोलिटिकलाइज छ। दलीय आवरणमा ब्युरोक्रेसीदेखि सिक्युरिटी फोर्सदेखि बिजनेसम्यानदेखि सबै निकाय छ। राजनीतिमा दलीयकरण भएको छ। त्यो दलीयकरणको कारणले पुरा प्रशासन संयन्त्र, देशको आर्थिक अवस्था, वैदेशिक हस्तक्षेप, यिनीहरू कारणले काम गर्ने वातावरण छैन। भ्रष्टाचार नेपालमा दलको संलग्नता र संरक्षणमा जहिले पनि हुने गरेको छ।
जनतामा निकै वितृष्णा बढिरहेका बेला नयाँ वैकल्पिक शक्तिको समेत खोजी भइरहेको छ। तर सबैतिर बिग्रियो, हुँदैन, सकिँदैन, खत्तमै भयो भन्ने जस्ता निराशाले मुलुकलाई थप घाटा हुने माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको भनाइरहेको छ। निराशाहरूलाई चिर्दै आशाको सञ्चार गर्नुपर्ने उहाँको तर्क छ।
कमी कमजोरीहरूलाई सच्याउने र खबरदारी गर्ने कुरासहित उठेका आवाजलाई निकै सकारात्मक रूपमा लिनुपर्छ। तर आफ्नै देशमा आफ्नै नागरिकलाई कहीँ कतै कुनै केही सम्भावनै छैन, गर्नै सकिँदैन, यहाँ कुनै विकल्पै छैन भन्ने कुरा मात्रै हामीले सम्प्रेषण गर्यौं। मिडियाको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, मानवाधिकारको क्षेत्रबाट भने हाम्रो देश झन् चाहिँ पछाडि पर्ने पक्कै हो। त्यसो भएको हुँदाखेरि कतिपय कमी कमजोरीका बावजुद पनि केही कामहरू भएका छन्। राज्य प्रणाली फेरिएपछि पार्टीहरूले ग्रहण गर्दै त्यसको नेतृत्व गरेर जानुपर्ने कुरामा पक्कै पनि कमी भएको कुरा सही हो।
नेपाली नागरिकहरूमा पनि राजनीतिप्रति उकुस मुकुस कायम रहेको छ। नेताहरूले बोल्ने बढी काम नगर्ने प्रवृत्तिका कारण नयाँ शक्तिको आगमन समेत भइरहेको देखिन्छ। तत्काल बंगलादेश जस्तै आन्दोलनको आँधी बेहेरी नआए पनि मतदान मार्फत जनताले आफ्नो असन्तुष्टि पोखी नै रहेका छन्। यो सिलसिला हिजोदेखि नै सुरु हुँदै आएको छ। अब कांग्रेस एमालेका लागि सचिने कि सकिने दुई विकल्प प्रस्तुत भएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।